हामीले मेसिनहरू उपलब्ध गराएको बेलामा ट्र्याक्टरहरूको घन्टाको हिसाबमा हामीले 500को दरमा सहुलियत दरमा नै दिइरहेछौँ। अनि यो थ्रेसर र अन्य धान काट्ने मेसिनहरूमा धान काट्ने मेसिन त हामीले निःशुल्कमा नै गरिरहेछौँ। अनि यो थ्रेसरमा हामीले 1000 रुपियाँ दिनको 1000 रुपियाँसम्म लिइरहेछौँ। यो हाम्रो लागतमा पनि कम भएको देखिन्छ, किनभने यो धान एक ठाउँमा निक्लिने, धुलो एक ठाउँमा निक्लिने र अनि भुसहरू एक ठाउँमा निक्लिने कारणले गर्दा यो एकदम सजिलो र राम्रो छ। कृषकहरूलाई त धेरै लागतमा न्यूनीकरण भइरहेछ। लागत कम भएको कारणले सबैले मन पराएको। जिल्ला कृषि विकास कार्यालय दिए तापनि एक दुईजना बाठा किसानहरूलाई, बाठो किसानहरूलाई मात्र पाएको छ, तर खेतमा काम गर्ने किसानहरूलाई उपलब्ध भएको छैन। अनि थाहा नभइसकेपछि त्यो एउटा अफिसमा झोला बोकेर सुकिला लुगा लाएर यस्तो अफिस तफिस धाउने मान्छेले अनुदानहरू धेरै पाइरहेछ।
अहिले यो आउँदाखेरि यो युज गरेको एकदम राम्रो पनि थियो। धान पनि आउने बढार्नु परेन, मान्छे पनि कम्ती भयो यसमा। मान्छे पनि के छ भने अब कम्ती नै लाग्छ यसमा। अब के छ भने धुलो पनि खानु परेन। अब नत्र खकारमा पनि एकदम के छ भने धुलै धुलो हुन्छ। बेलुका हेर्दाखेरि त मान्छेलाई एकदम कालो हुन्छ। हेर्नुहोस् यसमा धुलो पनि ओरेन। अब के छ भने हामीलाई एकदम आनन्द छ अहिले त। अब किन त अब त यो मात्रै चल्छ, अर्को मेसिन चल्दैन। अब अलिक ढेला छ, ढेला भए पनि एउटा हाम्रो सफा गर्नु परेन। हेर्नुहोस् अब के छ भने हामीले त एकदम सुविस्ता भइरहेछ अहिले। अब के छ भने हामीले त यो मान्छे खोज्नु जाँदा पनि मान्छे पनि पाउँदैन। अब यो मेसिन आउँदाखेरि हामीले 6-7 जना भए पुग्यो। अर्को मेसिन के छ भने राख्यो भने त छ नि हामीले 16-17 जना मान्छे चाहिन्छ।
PNP Media for unlimited entertainment and news.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP Media Private Limited. Nepal एक कृषि प्रधान देश हो र यहाँको नेपाली जनताहरू पक्कै पनि 70% जति चाहिँ कृषिमा निर्भर रहेर आफ्नो जीविकोपार्जन गर्ने गर्दछन्। त्यस्तै कृषिमा आधुनिकीकरण र लागतमा न्यूनीकरण भन्ने मूल नाराका साथ सिद्धि कृषि सहकारीले कृषकहरूलाई विभिन्न कृषिसँग रिलेटेड औजारहरू उपलब्ध गराउँदै आएको छ र आज हामी धान चुट्ने र धान काट्ने मेसिनसँग सम्बन्धित रहेर केही कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, यसै विषयमा रहेर केही कुराकानी यहाँ जोडौँ। यहाँको परिचय?
मेरो नाम पुण्यराम डुमर हो। म सिद्धि कृषि सहकारी संस्थाको अध्यक्ष। अहिले म यो धान चुट्ने ठाउँमा बसिरहेको छु।
सिद्धि कृषि सहकारीले कस्तो कस्तो सेवाहरू उपलब्ध गराइरहेको छ कृषकहरूलाई?
सिद्धि कृषि सहकारी संस्थाले हाम्रो मलदेखि लिएर बिउ बिजन सबै हामीले बिउहरू अनि यो मेसिन औजारहरू उपलब्ध गराइरहेका छौँ।
यहाँहरूले मेसिनहरू उपलब्ध गराउने क्रममा चाहिँ मूल्य दर चाहिँ कसरी लिनुहुन्छ, के छ?
हामीले मेसिनहरू उपलब्ध गराएको बेलामा ट्र्याक्टरहरूको घन्टाको हिसाबमा हामीले 500को दरमा सहुलियत दरमा नै दिइरहेछौँ। अनि यो थ्रेसर र अन्य धान काट्ने मेसिनहरूमा धान काट्ने मेसिन त हामीले निःशुल्कमा नै गरिरहेछौँ। अनि यो थ्रेसरमा हामीले 1000 रुपियाँ दिनको 1000 रुपियाँसम्म लिइरहेछौँ।
यो सिद्धि कृषि सहकारीले चाहिँ कृषकहरूलाई चाहिँ कस्तो कस्तो यो धान काट्ने बाहेक कस्तो कस्तो मेसिनहरू अरू उपलब्ध गराइरहेको छ?
हामीले धान काट्ने बाहेक हामीले ट्र्याक्टरहरू, वाटर पम्प अनि यो थोपा सिँचाइको कार्यक्रमहरू अनि यो हामीले अब मिनी टिलरहरू अनि बिउको लागि ग्रेडर मेसिनहरू त्यस्तो उपलब्ध गराएर।
कृषकहरूले चाहिँ त्यहाँ आबद्ध हुने जो चाहिँ सदस्य हुनुहुन्छ उहाँहरूले मात्र यो मेसिनहरू पाउनुहुन्छ कि अरूलाई पनि दिने फेसिलिटी छ, के छ?
हाम्रो अहिले हामीले यो कृषि सहकारी संस्था स्थापना गरेको हामीले 5 वर्ष भयो। 5 वर्षसम्ममा हाम्रो सदस्य सङ्ख्या हाम्रो 450 पुगिसकेको छ। 450 सदस्य सङ्ख्यामा पहिलो प्राथमिकता दिएर हामीले सिद्धि गणेश सहकारीलाई पनि हामीले प्राथमिकता दिएका छौँ। अनि मात्र हामीले गैर सदस्यहरूलाई दिइरहेछौँ।
हेर्दा एकदमै अलिकति गरुङ्गो टाइपको देखिन्छ होइन, र कसरी यो मेसिनहरू ल्याइन्छ, कतिको समस्याहरू आइपर्छ?
हामीलाई यो मेसिन भनेको कसो भने गरम त गरम देखिन्छ, तर लाने बेलामा सजिलो छ। यसमा पाङ्रा भएको कारणले गर्दा, चक्का भएको कारणले यसलाई हलुकासँग लान सकिन्छ। तर यसले गर्दाखेरि हाम्रो लागतमा पनि कम भएको देखिन्छ, किनभने यो धान एक ठाउँमा निक्लिने, धुलो एक ठाउँमा निक्लिने र अनि भुसहरू एक ठाउँमा निक्लिने कारणले गर्दा यो एकदम सजिलो र राम्रो छ। यो हामीले यो भक्तपुर जिल्ला कृषि विकास कार्यालयबाट उपलब्ध गराए भएको हो। तर यो हाम्रो राष्ट्रिय पुनर्निर्माण कोष भूकम्प पीडितको 90% सहयोगमा उपलब्ध भएको।
कृषकहरूले यो मेसिन प्रयोग गरे पश्चात चाहिँ कतिको सन्तुष्ट जनाउनुहुन्छ?
कृषकहरूलाई त धेरै लागतमा न्यूनीकरण भइरहेछ। लागत कम भएको कारणले सबैले मन परेको छ। अलिकति यसमा के छ भने अलिकति ढिलो हुन्छ, अर्को त्यो थ्रेसर भन्दा पनि अलिकति कम भएको कारणले मान्छेहरूलाई छिटो सक्नुपर्ने हुन्छ। तर कम काम गर्ने हाम्रो कृषकहरूलाई चाहिँ एकदम फाइदा भइरहेछ।
फाइदा छ, निकै नै खुसी हुनुहुन्छ यो मेसिन चाहिँ सिद्धि ले उपलब्ध गराएकोमा।
हामीले सिद्धिले 3टा मेसिनहरू अहिले चलाइरहेछौँ। 3टा मेसिन भ्याइ नभ्याइ छ। अहिले हाम्रो क्युमा बसिरहेछ। हाम्रो झन्डै झन्डै 15-16 गतेसम्मको लागि क्यु भइरहेछ।
3वटा धान चुट्ने मेसिन, अरूहरू चाहिँ कति कतिवटा मेसिनहरू छन् सिद्धि कृषि सहकारीमा?
सिद्धि कृषि सहकारीमा हामीले 4वटा वाटर पम्प छ, ट्र्याक्टर 2टा छ, मिनी टिलर 2टा छ, अनि थोपा सिँचाइहरू 5-6वटा छ, अनि यो धान काट्ने धान चुट्ने मेसिन भयो, अनि धान काट्ने एउटा छ।
आगामी दिनहरूमा सिद्धि कृषि सहकारीले चाहिँ कस्तो कस्तो योजना बनाएको छ कृषकहरूको लागि फाइदाको लागि?
हामीले यो कृषकहरूको फाइदाको लागि हामीले तरकारी बजारको पनि व्यवस्था गरेका थियौँ। तरकारी बजारलाई हामीले सङ्कलन केन्द्र भनेर राखेका थियौँ। तर सङ्कलन गर्ने फुटपातेहरू धेरै भएको कारणले गर्दा अलिकति भित्र पनि पर्यो, त्यही भएर अलिकति अहिलेलाई बन्द छ। हामीले बिउहरू धेरै उपलब्ध उत्पादन गरेका छौँ। बिउहरू हाम्रो यो नेपाल अधिराज्यभरै हाम्रो जिल्ला जिल्लामा गइरहेछ। गहुँदेखि लिएर हाम्रो धानको लोकल धानको बिउ अनि चाइनिज हाइब्रिड धानहरू हामीले बिक्री गरिरहेछौँ। मलहरू अब मल सबभन्दा बढी जाने हाम्रै सहकारी हो भक्तपुर जिल्लामा। हामीले मलहरू झन्डै झन्डै 6000 7000 बोरा यो एउटा सिजनमा जाने गर्छ।
नेपाल कृषि प्रधान नै देश हो, यस्तो कृषि सहकारीहरू चाहिँ कतिको आवश्यक छ होला नेपालमा?
कृषि सहकारी त धेरै आवश्यक छ, तर वास्तविक किसानहरूलाई यो कृषि विभाग कृषि मन्त्रालयले हामीलाई वास्तविक किसानहरूलाई हामीले यो मेसिनहरू यो बिउहरू उपलब्ध गराएका छैन। मेसिनहरू दिन्छन्, जिल्ला कृषि विकास कार्यालय दिए तापनि एक दुईजना बाठा किसानहरूलाई, बाठो साठो किसानहरूलाई मात्र पाएको छ। तर खेतमा काम गर्ने किसानहरूलाई उपलब्ध भएको छैन। किनभने खेतमा काम गर्ने भनेको खेतमै मात्र काम गरिरहेको हुन्छ, त्यसले कुन अनुदान दिएको छ, के अनुदान दिएको छ त्यस्तो थाहा नै नहुने रहेछ। अनि थाहा नभइसकेपछि त्यो एउटा अफिसमा झोला बोकेर सुकिला लुगा लाएर यस्तो अफिस तफिस धाउने मान्छेले अनुदानहरू धेरै पाइरहेछ।
कृषि मन्त्रालयलाई के भन्न चाहनुहुन्छ?
अब सरकारले जसरी भए पनि यो कृषि अनुदान त धेरै धेरै अनुदानको कुरा गर्नुहुन्छ, तर वास्तविक किसानले नपाएको कारणले गर्दाखेरि मैले मन्त्रालय, कृषि विभाग, यो कृषि विकास कार्यालय अहिले त स्थानीय विकासमा सरिसकेको छ। स्थानीय विकासले अब के गर्छ? पहिलासम्म हामीले वास्तविक किसानलाई यो सामानहरू उपलब्ध भएको छैन, यो धेरै टाढाबाट किसानहरूलाई मात्र उपलब्ध भएको छ, एक दुईजनालाई। त्यस्तो त्यस्तो भएर अनि बेच्ने सम्भावना धेरै छ। बेचेको पनि हामीले प्रमाणित गर्न सकिन्छ।
धान चुट्ने मेसिनलाई चाहिँ लागत कति लाग्छ?
अब धान जुट्ने मेसिनलाई हामीले यो चलाउँदाखेरि कस्तो भने अब अहिले त टाइम धेरै हुँदैन, बिहानदेखि बेलुकासम्म गर्नुपर्ने हुन्छ। तर यो मेसिनले धान चुट्दाखेरि 3देखि 4 रोपनीसम्म चुट्छ। तर यसमा लागत धेरै कम छ, किनभने 1 लिटर तेल बराबर 2 घन्टा यसले चल्छ। 2 घन्टा चलिसकेपछि यो लागतमा न्यूनीकरण भइहाल्यो। त्यही भएर अनि मान्छे पनि कम भयो। यसलाई बतास गर्नु परेन, धुलो सबै फाल्ने कारणले गर्दा यो चुटिसकेपछि बोरामा भरे हुन्छ। त्यही भएर यो मेसिनलाई एकदम मेसिन भइसकेपछि मान्छे कृषकहरू खुसी भइरहेछ।
यहाँको परिचय?
हजुर, म श्याम कृष्ण गोसाइँ, म यहाँको सदस्य हो। अब सदस्य हुनाले यो हाम्रो कृषिबाट मिसिन दिएर एकदम फाइदा भइरहेछ। त्यहाँबाट अब धान काट्ने पनि दिइरहेछ, अब गहुँ धान पनि त्यहाँ नि दिनुभएछ, दिएर हामीले एकदम फाइदा भइरहेछ अहिलेसम्म। अहिले हाम्रो दाजुभाइ सबैले के छ भने कहाँबाट ल्याउनु भएको, कुन ठाउँबाट ल्याउनु भएको भनेर सबैले सोधेर बस्नुभएको थियो। त्यहाँबाट हामीले यहाँबाट यो कृषि सिटी कृषिबाट ल्याएको अब के छ भने हामीले एकदम फाइदा दिइरहेछ भनेर अब सबै दाजुभाइले हामीले सबैले ल अब हामी पनि सदस्य बन्नु पर्यो भनेर पनि कुराकानी भइरहेछ।
योभन्दा अघि यो मेसिन प्रयोग गर्नुभएको थियो यहाँले?
हामीले त प्रयोग गरिरहेछ अहिले
योभन्दा अगाडि पनि प्रयोग गर्नुभएको थियो?
छैन, अहिले भर्खर मात्रै गरेको।
पहिला कस्तो मेसिन युज गर्नुहुन्थ्यो, प्रयोग गर्नुहुन्थ्यो?
पहिला त हाम्रो त्यो के छ भने सानो ट्र्याक्टर राखेर त्यसलाई युज गर्ने हो। अहिले यो आउँदाखेरि यो युज गरेको एकदम राम्रो पनि थियो। धान पनि आउने बढार्नु परेन, मान्छे पनि कम्ती भयो यसमा। यो एकदम सुविधा दिएको छ।
अहिलेको र पहिलाकोमा चाहिँ कति के फरक पाउनुभयो यहाँले?
अब धान के छ भने बढार्नु परेन, अब के छ मान्छे पनि कम भयो। अब धान पनि के छ भने हामीले सफा आयो। अब आइमाईलाई पनि एकदम लहर भयो।
यहाँलाई सिद्धि कृषि सहकारीले चाहिँ धान चुट्ने मेसिन बाहेक अरू के के सेवा उपलब्ध गराएको छ?
अब ट्र्याक्टर पनि दिइरहेछ, अब धान काट्ने ट्र्याक्टर पनि दिइरहेछ, अब सिभिल पनि दिइरहेछ। अब के के अलि साह्रो भएको ठाउँमा ठुलो पनि ट्र्याक्टर दिइरहेछ। हामीले त एकदम सुविस्ता छ अहिले।
सिद्धि कृषि सहकारीले यो मेसिन प्रयोग गरे बापत लिएको दरमा कतिको सन्तुष्ट हुनुहुन्छ?
अब हामीले त अब त्यति पैसा राख्नुलाई अब कति 30% पैसा राख्नु त गाह्रो छैन नि। अब हामीले त अब श्री कृषिलाई त सहयोग दिनुभयो, अब त्यति पैसा राख्नु त हामीले गाह्रो भएन। अब यो मेसिन त हामीले कृषिबाट दिनुभएछ। अब दिनको 1000 रुपियाँ हामीले तेल राखेर 1000 रुपियाँ भन्नुभएछ। यो एकदम राम्रो छ। मान्छे पनि के छ भने अब कम्ती नै लाग्छ यसमा। अब के छ भने धुलो पनि खानु परेन। अब नत्र खकारमा पनि एकदम के छ भने धुलै धुलो हुन्छ। बेलुका हेर्दाखेरि त मान्छेलाई एकदम कालो हुन्छ। हेर्नुहोस् यसमा धुलो पनि ओरेन। अब के छ भने हामीलाई एकदम आनन्द छ अहिले त।
यहाँले यो मेसिन आफै ल्याउनु पर्ने हुन्छ कि सहकारीबाट उहाँहरूले ल्याइदिनुहुन्छ?
होइन, हामीले आफै पनि लिनु जान्छ। अब के छ भने साथीभाइको ट्र्याक्टर छ भने उनीहरूले पनि पुऱ्याउनु आउनुभएछ।
आगामी दिनहरूमा सिद्धि कृषि सहकारीले कस्तो कस्तो सेवा उपलब्ध गराइदियोस् कृषकहरूलाई, यहाँहरूलाई?
अब हामीले त के छ भने सबै दिइरहेछ। हेर्नुहोस्, गहुँ काट्ने मेसिन भयो, अब धान काट्ने मेसिन भयो, अब त्यो थ्रेसर भयो, अहिले आएको नयाँ मेसिन भयो, अब सिभिल दिनुभएछ। हामीले त यो श्री कृषिमा जाँदाखेरि एकदम फाइदा भइरहेछ।
कृषकहरूलाई यस्तो औजारहरू, यस्तो मेसिनहरू चाहिँ कतिको फाइदाजनक छ?
अब फाइदा त अब के छ भने हामीले अहिलेसम्म दिएको छ, अहिलेसम्म फाइदा नै भइरहेछ। अब गहुँको बिउ पनि हामीले दिन्छ, धानको बिउ पनि दिन्छ। अब के छ भने घाँसमा अब के छ भने औषधि पनि राखिदिनु आउँछ। अब त्यति हामीले भएर आनन्द भयो। अब धान पनि उहाँले नै लिनुहुन्छ, गहुँ पनि त्यहाँ उहाँले लिनुहुन्छ। हामीले के छ भने रेटभन्दा के छ भने 10-15 रुपियाँ रेट पनि बढिदिएको छ।
कतिको आवश्यक छ यो मेसिनहरू, यो औजारहरू, यस्तो सेवाहरू?
अब यो त अब के छ भने हामीले आवश्यकता अब सबै दाजुभाइले र अब यस्तो चलाउँदै गयो भने एकदम आवश्यक नै हुन्छ यो। अब किन त अब त यो मात्रै चल्छ, अर्को मेसिन चल्दैन। अब अलिक ढेला छ, ढेला भए पनि यो त हाम्रो सफा गर्नु परेन। हेर्नुहोस्, अब के छ भने हामीले त एकदम सुविस्ता भइरहेछ अहिले। अब के छ भने हामीले त यो मान्छे खोज्नु जाँदा पनि मान्छे पनि पाउँदैन। अब यो मेसिन आउँदाखेरि हामीले 6-7 जना भए पुग्यो। अर्को मेसिन के छ भने राख्यो भने त छ नि हामीले 16-17 जना मान्छे चाहिन्छ। अब त्यही कारणले अब धुलो पनि खानु परेन। हामीले के छ भने सबभन्दा के छ भने धुलोले फाइदा भयो, मान्छेले पनि फाइदा भयो। हेर्नुहोस्, अब के छ भने हामीले त पहिला पहिला त एकदम धुलो खानुपर्छ नि। अब धान काट्ने मान्छे पनि धेरैजना चाहिन्छ। अब यसमा त केही 6-7 जना भए पुग्यो। जब 14 जना मान्छे भयो भने त यसमा मजासित दिनभरि चलाउन सक्छ।
21औं शताब्दीमा कृषिमा आधुनिकीकरणका औजारहरूले पक्कै पनि कृषिमा आमूल परिवर्तन ल्याएको जानकारी हामीले पाइसकेका छौँ। र यो भिडियोसँग रिलेटेड केही कमेन्ट छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, मन परेको खण्डमा लाइक एन्ड सेयर पनि गर्न सक्नुहुनेछ र अफकोर्स हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe पनि गर्न नभुल्नुहोला।